हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि तपाईहरुलाई त्यति धेरै फिजिकल फिटनेस सो गरिरहनु आवश्यक रहेनछ। यो कुरा चाहिँ म तपाईहरुलाई कसरी बताइरहेछु भने लास्ट विक फ्रेन्च फरेन लिजनमा भर्ती लागेका सोलुखुम्बुका वीरेन्द्र गुरुङ भाइले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ त्यति धेरै फिजिकल फिटनेस सो चाहिँ गरेका रहेनन् रहेछ। जस्तो कि उनले बिप टेस्ट लेभल जस्ट 8, त्यस्तै गरेर उनले चाहिँ पुल अप 12 टाइम्स, त्यस्तै गरेर उनले चाहिँ स्विमिङ टेस्ट पास गरेका रहेछन् र उनले आइक्यू टेस्ट पास गर्नै पर्यो, मेडिकल टेस्ट पास गर्नै पर्यो। तर उनले चाहिँ सबैभन्दा राम्रो चाहिँ के गरेछन् भने इन्टरभ्यू गरेछन्। त्यही कारणले गर्दाखेरि चाहिँ उनी फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएका हुन्। मैले उनलाई चाहिँ धेरै लामो समयदेखि उनलाई गाइड पनि गरिरहेको थिएँ र उनलाई भनेको थिएँ फ्रेन्च फरेन लिजनमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इन्टरभ्यू हो, यदि फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नु छ भने चाहिँ। सो फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ इन्टरभ्यू चाहिँ एकदमै भाइटल हुन्छ। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ इन्टरभ्यू चाहिँ एकदमै राम्रो दिनुपर्ने हुन्छ यदि तपाईहरु फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न चाहनुहुन्छ भने। त्यस्तै गरेर तपाईहरुले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईहरु क्याम्पभित्र रहँदाखेरि चाहिँ तपाईहरुको डिसिप्लिन पनि एकदमै वेल डिसिप्लिन हुनु जरुरी छ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। सो तपाईहरुलाई चाहिँ बेसिकल्ली फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ पाँचवटा कुराहरू चाहिँ हेर्छन् फ्रेन्च फरेन लिजनमा तपाईहरु रहँदाखेरि, जस्तो कि तपाईहरुको आइक्यू टेस्ट, त्यस्तै मेडिकल टेस्ट, तपाईहरुको फिजिकल टेस्ट, त्यसै गरेर तपाईहरुको इन्टरभ्यू र तपाईहरुको डिसिप्लिन त्यहाँ रहँदाखेरिको। सो यी पाँचवटा कुराहरूले गर्दाखेरि चाहिँ तपाईहरु फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने हो। सो तपाईहरुले फिजिकल फिटनेस त्यति धेरै राम्रो नगरे पनि तपाईहरुले इन्टरभ्यू राम्रो गर्नु भने सोलुखुम्बुका वीरेन्द्र गुरुङ भाइ जस्तै तपाईहरु फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सक्नुहुनेछ। सो तपाईहरुलाई चाहिँ यही जानकारी गराउनु थियो। Thank you so much.